दैत्य सम्बन्ध कसरी गाह्रो पर्छ?
ए भनेपछि दुर्गा प्रसाईं यदि यो राष्ट्रको प्रमुख भयो भने उसले यो सम्पूर्ण अर्थव्यवस्थालाई सही तरिकाले सुस्त दुरुस्त चलाउँछ भनेको हो?
एकदम गरिब भन्ने यो देशमा हुँदै हुँदैन, हुँदै हुँदैन।
हुँदैन, पक्का हुँदैन।
साउदी कतार दुबई कोही जानु पर्दैन। दिनको जुन अहिले यो सरकारले तोकेको जुन 1000-1200 रुपियाँ छ नि, दिनको 2000 रुपियाँ एउटा सर्वसाधारण मजदुरले पनि कमाउने बनाउँछ दुर्गा प्रसाईले, उसको भिजन र उसको मिसनले गर्दाखेरि।
भनेपछि दुर्गा प्रसाईले गरेको यो महाअभियान चाहिँ सही छ भन्ने तपाईँको तर्क
सही नभए म कसरी पछाडि हिँड्थेँ? राप्रपामा थिएँ म पहिले।
होइन? कतिले त के भन्छ भने दुर्गा प्रसाईलाई आरोप पनि लागेका छन्, दुर्गा प्रसाईले चाहिँ 500 करोडभन्दा बढी लोन लिएको छ, अनि त्यो
ठिक छ त, पाउँछ त, स्वतन्त्र छ ऊ, लोन लिन होइन, लोन अब आफ्नो धितो राखेर तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु।
लोन तिर्नुपर्छ भनेर ब्याङ्कको विरुद्धमा लागेको भनेर
अनि खै त कुन ब्याङ्कले चाहिँ उसलाई कालो सूचीमा अहिलेसम्म निकालेको छ?
ब्याङ्कै चाहिँ नि उहाँहरूले भनिरहेछ त नि।
अनि मुखले भन्ने होइन, कागजले देखाउनु पऱ्यो नि। अस्ति असार मसान्तसम्मको त उहाँले सबै तिरेको त साउन 1 गते भन्ने उहाँले त युट्युबबाट भनिसक्नु भएको छ त, मिडियाहरूबाट।
अनि तपाईँको पुरै अनि अब यो पवन गोलेसँग बसेर उहाँले चाहिँ बहसै गर्नुभएको छ होइन?
ठिक छ, बस भन्ने त नेताहरूसँग त हुन्छ विभिन्न किन।
पवन गोले लगायतले माडेहरूले के छ भने दुर्गा प्रसाईं चाहिँ यो यस्तो फटाहा भनेर चाहिँ भनिरहेछ उहाँले।
त्यही 16वटा माडेले त भन्छ, जसलाई गरी खान दिएको छैन, जसले त तपाईँलाई र हामीलाई पनि चुसिरहेको छ यो माडेहरूले। तपाईँ ल पहाडमा बस्ने जसले चाहिँ माडे चिन्दैन, एउटा घर गाउँ सहर बजार छैन, तर त्यसले पनि यो विनोद चौधरीलाई सुन्नुहोस् यहाँ, विनोद चौधरी जुन माडे हो नि, यसलाई प्रत्येक व्यक्तिको गोजीबाट दिनको 10 रुपियाँ चाहिँ गइरहेको छ अहिले पनि।
किन यो देशमा माडे जस्तो
तपाईँ प्रत्यक्ष रुपियाँ भन्नुहोस् चाहे अप्रत्यक्ष रूपमा भन्नुहोस्, गइरहेको छ, उसलाई खाइरहेको छ।
गइरहेछ, वाइ चाउचाउ खाइरहेछ मान्छेले।
वाइवाइ चाउचाउ मात्रै होइन, हरेक कुरा छ।
यो जस्तै सरल भाषामा बुझिने कुरा हो। अनि यो देशमा के, यो देशमा नेपालमा जन्मिएको नेपालीले किन माडीहरूले जस्तो व्यापार गर्न सक्ने, व्यवसाय गर्न नसक्ने के यहाँ यो देशको अज्ञानी हो? यो देशको व्यापारीहरू के क्षमता त छैन, हैसियत छैन कि राज्यले बन्देज गरेको छ कि के भएको छ भनिदिनुहोस् त ल जनतालाई।
सुन्नुहोस् न, हो व्यापार गर्नलाई सबभन्दा सुरुमा के चाहियो? के चाहियो? पैसा भन्नुहुन्छ होला तपाईँ, पैसा होइन, दिमाग चाहिन्छ। सुन्नुहोस् है, आइडिया चाहियो, भिजन चाहियो, मिसन चाहियो।
आइडिया चाहियो, भिजन चाहियो।
अनि त्यस पछाडि पैसाका लागि ब्याङ्कबाट निकाल्ने हो। त्यो सदुपयोग सही तरिकाले उनीहरूले सदुपयोग गर्न सक्यो भने तिनीहरू सफल व्यापारी हुन सक्छन्, ब्याङ्कको सही समयमा ऋण तिर्न सक्छन् र उनीहरूले उन्नति प्रगति पनि गर्न सक्छन्। तर आज हाम्रा देशका नेपालका जुन यो 3 करोड नेपालीहरू छन्, अलिकति जानेका पढेका जति 12 पास हुने बित्तिकै विदेश गइहाल्छन्, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा होइन। अरू नपढेका एसएलसी फेल भएका यति खाडी मुलुक गइहाल्छन्, अरू रहेका यहाँ आइएमए केटाकेटी र बुढाबुढीहरू मात्रै हुन् होइन। अब के व्यापार गर्ने त हामीले यहाँ? त्यही हो किराना दोकान सबैभन्दा चलेको, सबैभन्दा हुने भनेको किराना रोक्छन् कि त रक्सी दोकान है, खाजा दोकान, चनाचिउरा यताउति गर्ने खाजा दोकान हो। अब त्यस्तो खाजा दोकान चनाचिउरा दोकानले त व्यवसाय ठुलो भएर एकदम जग्गा जमिन किनेर ठुलो व्यापारी त हुन सक्दैन मान्छे। ठुलो व्यापार हुनलाई ठुलो दिमाग र ठुलो तपाईँको रकम पनि चाहिन्छ। अब त्यही हुँ हामी त्यसरी नै गरौँ भनेर यिनीहरूले घर जग्गा जमिन राखेर यिनीहरूले पैसा लिएर जुन व्यवसाय गर्छन्, उल्टै सरकारले यस्तो अवस्था बनाइदियो कि यिनीहरूलाई विभिन्न किसिममा अनावश्यक करहरू लगाएर, हेर्नुहोस् तपाईँको चुल्लोमा पनि जबसम्म आलु र प्याजमा भ्याट लागिरहन्छ, जबसम्म तेल र तपाईँको नुनमा भ्याट लागिरहन्छ, तबसम्म हामी नेपालीहरू कोही पनि माथि उँभो लाग्न सक्दैनौँ।
यो माडीहरूको एक छत्र राज
कुरो बुझ्नुभयो त? अनि खानेकुरामा एउटा घरको एउटा किचनको कुरामा, एउटा बच्चाले तपाईँको लाउने सानोतिनोको प्याड स्याडको कुरामा, महिलाले महिनावारी हुँदाखेरि लाउने प्याडहरूको कुरामा, र एउटा रुगा मर्की हुँदाखेरि लाउने त खाने त जुन त्यो सिटामोल र तपाईँको साइनेक्स भन्ने दबाईहरूमा, यस्ता कुराहरू त सरकारले गर्नुपर्ने त।
सबैमा ट्याक्स छ, सबैमा ट्याक्स छ, सबैमा ट्याक्स छ। त्योभन्दा बढी गाडी घोडामा अत्याधिक 250% ट्याक्स छ। अब के कसरी सम्भव छ त ल भन्नुहोस् त। अब जनता त अब यो तपाईँ हामीले भोगिरहेकै कुरा हो
गाडी घोडा भनेको त एउटा विलासिताको सामग्री हो, हेर्नुहोस् है।
होइन? आवश्यकता पर्ला नि त मान्छेलाई चाहिँ यातायात यातायात यातायात
अब अनि आवश्यक पर्छ त भाडामा हिँड्नु पर्यो। सार्वजनिक बस, यी प्राइभेट बसलाई, प्राइभेट कारहरूलाई बढी ट्याक्स लगाएर सार्वजनिक बसमा एकदम कम सहुलियत दिएर थोरै
एउटा सर्वसाधारण चढ्ने मोटरसाइकलमा त त्यत्रो कर लाउनु हुँदैन होला त्यो।
हुँदैन त। त्यही भएर त यो व्यवस्था, यो गणतन्त्र फेल हो।
ल ठिक छ, कारमा यो कार
यो गणतन्त्र फेल, सुन्नुहोस्, नेता फेल भइसके, गणतन्त्र फेल भइसक्यो, तपाईँको देश फेल भइसक्यो होइन। यो सम्पूर्ण तपाईँको हरेक चिजहरूको नीति नियम फेल भइसक्यो क्या। अब यो कुनै नीति नियमले गर्दा तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ।
भनेपछि गणतन्त्र यो लोकतन्त्र कुनै पनि कुरा ठिक छैन तपाईँको मान्ने अनि भन्छ नि त तपाईँहरू त तपाईँ
छैन, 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 यो देशमा अहिले बेला भएको छैन। होइन, ठिक हो, व्यवस्था ठिक हो, व्यवस्था ठिक हो, तर अहिले पनि बेला भएको छैन हाम्रो देशमा। अझै पनि 60-70
यही गणतन्त्र लोकतन्त्रले गर्दाखेरि दुर्गा प्रसाईहरू जस्तो मान्छे जन्मियो, दुर्गा प्रसाईं जस्तो मान्छेले बोल्ने अधिकार पायो, दुर्गा प्रसाईं जस्तो भएको विचार बाहिर आयो।
दुर्गा प्रसाईं भन्दा बढी त मदन भण्डारीले बोलेको थियो त राजा हुँदाखेरि, बोल्न पाएको थिएन र।
उसले पनि भनेको त श्रीपेज खोलेर आऊ मसँग चुनाव लड्न भनेर उसले पनि बोलेको थियो त, उसलाई कारवाही केही पनि भएन त।
कारवाही त किन गर्नु पर्यो त नि?
होइन, तपाईँ जे पाए त्यो बोल्न पाउनुहुन्न।
त्रिशुल लगेर चाहिँ नि खतम गरिदियो।
हालिदियो त उसैको पार्टीले उसैको मान्छेले हालिदियो नि, त्यो त सर्वमान्य सबैलाई थाहा छ नि।
त्यो त नि राजासँग राजाको साँठगाँठमा राजासँगको चाहिँ नि सबैको मिलेमतमा
अनि त्यसो भए अनि राजा पनि आफै मर्छ त। त्यसो भए राजाले मारिदियो मदन भण्डारीलाई सपोज, राजपरिवारले अथवा पञ्चायती व्यवस्थाले मारिदियो, कसरी भन्छ भनेर तपाईँले प्रमाण ल्याउनु पर्यो नि, के प्रमाण छ?
अनि त्यही भन्छ त नि। र के अरे अब त्यो के होइन, केपी ओली जस्तो मान्छेले बोलिरहेको छ त नि, प्रधानमन्त्री जस्तो मान्छेले अब कतिपय सभाहरूमा चुनावहरूमा बहसहरूमा राजाले नै चाहिँ खतम गरे भनेको।
काहीँ भनेको छैन राजाले भनेर। राजा यदि राजाले एउटा मात्रै मान्छे, ऊ त साधारण जनता हो नि, अहिले पनि ल तपाईँ लगेर जेल हाल्न सक्नुहुन्छ। प्रमाण तपाईँ लिएर आउनुहोस्, अगाडि म पढ्छु, मेरो पछाडि तपाईँ हिँड्नुहोस्, म राजालाई जेल हाल्न म हिँड्छु। ल
ए भनेपछि तपाईँको मतलब अब फेरि राजा आउनुपर्छ यो देशमा?
आउनु पर्दैन त?
आउनुपर्छ, आउँछ भन्छ त नि।
आउनुपर्छ, राजा आउनै पर्छ, राज संस्था हुनै पर्छ।
मरेको मुर्दा जाग्न र राजा अब यो देशमा आउनु त एउटै हो, त्यस्तो कहाँ सम्भव छ र भन्छ
अनि प्रत्यक्ष अनि माओवादी आउने चाहिँ सम्भव छ भन्थे त।
माओवादी त।
बैलगाडामा अमेरिका जानुहोस् र माओवादी आउनु एउटै हो, गणतन्त्र आउनु एउटै हो भनेको होइन, यही हो केपी ओलीले। त्यस कारणले यो देशमा सुन्नुहोस् है, असम्भव भनेको कुरा केही छैन। जुन चिज नहुनुपर्ने हो त्यही चिज चाहिँ नेपालमा हुन्छ, जुन चिज हुनुपर्ने हो त्यो चाहिँ हुँदैन।
ठिक छ, तपाईँको यो लोकतन्त्र गणतन्त्र हो, तपाईँको यो समयमा तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ एकदम।
त्यो सबै यो व्यवस्थाले गर्दा भएको।
अब सटिक रूपमा हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै अनिल कुमारजीसँग हामी कुराकानी छोट्याउनेतर्फ छौँ। हामी आगामी दिनमा कुराकानी गर्छौँ तपाईँसँग। अब जस्तो यो तपाईँको पिडिएफले अहिले चाहिँ नि के गरिरहेको छ एकदम सटिक रूपमा भनिदिनुहोस् होइन। अनि यो र एटिएफले गरेको यो संक्षेपमा, एकदम संक्षेपमा।
पिडिएफ भनेको तपाईँको ल संक्षेपमा भनिदिन्छु, ATF any time force, PDF जनिनुभन्दा धेरै जेठो हो एटिएफ भनेको, एनी टाइम फोर्स। यो फोर्सले तपाईँलाई काहीँ परेको बेलामा, काहीँ अप्ठ्यारो परेको बेलामा जतिखेर पनि जनताहरूको सहयोगको लागि त्यो फोर्स त्यहाँनिर पुगेर त्यसलाई चाहिँ समाधान गर्ने काम एटिएफले गर्छ। र यसको मूल मर्म, मूल अर्थ चाहिँ के हो भने कुनै पनि धर्मको सभाहरू हुँदाखेरि त्यसमा स्वयंसेवकको भूमिका निर्वाह गर्ने र सुरक्षा दलको भूमिका निर्वाह गर्ने एनी टाइम फोर्सले गर्छ। अब पिडिएफ भनेको तपाईँको public defence group. Public defence ग्रुपले चाहिँ के गर्छ भने अहिले जनताहरूलाई, सबै जनता, कति मान्छेहरू त झुन्डेर मरेको अहिले त सुनिरहनु भएको छ नि त, एउटै हाँगामा तिनवटा मरे, के के मरे है। अलि झोलामा अघि एकजना साथीले डोरी बोकेर हिँड्दैछ, डोरी त डोरी मात्रै होइन, मेटासिट बोकेर हिँडिरहनु भएको छ, पेट्रोल बोकेर हिँडिरहनु भएको छ, कहाँ कतिखेर आगो लागेर मर्ने हो मान्छेलाई त्यो थाहा छैन। यो जनता बचाउने, जनतालाई चाहिँ राहत दिने, भुइँ मान्छेलाई माथि उठाउने, गरिबलाई अलिकति माथिल्लो उन्नतिसम्म पुर्याउने काम चाहिँ तपाईँको पिडिएफले गरिरहेछ। यो एउटा भातृ सङ्गठन हो।
अर्को भन्नुहोस्। यो अब देशभरि तपाईँहरूले चाहिँ कति सदस्य अहिलेसम्म उत्पादन बनाउनु भएको छ?
हाम्रो साधारण सदस्यहरू मात्रै महाअभियानमा तपाईँको भनाइ त धेरैले अनेक अनेक भन्छन् ओर्छन् होइन, 27 लाख दुर्गा प्रसाईज्यूले भनेको, संयोजकज्यूले भनेअनुसार 27 लाख छ।
27 लाख आबद्ध भइसके।
पिडिएफ अब एकदम 27 लाखले रसिद काटेर लगिसक्यो हजार हजार रुपियाँको।
27 लाख होइन, 27 लाख चाहिँ तपाईँको त सडकमा उर्ल्यो भने त नि यो सत्तै तपाईँहरूलाई त पल्टाइदिनुहुन्छ त यार 24 घन्टा।
होइन, सबै पनि नआउनु होला नि त, उहाँहरू त आफ्नो स्वार्थले मलाई अब मेरो घर जान आँट्यो, मेरो जग्गा जमिन जान आँट्यो, म सदस्य हुन्छु, मलाई बचाइदिनुहोस् भनेर आएको मान्छे पनि होला नि, त्यस्ता मनभित्र स्वार्थ बोकेर आएका पनि होलान्।
जे होस् रसिद काटेर
तर युवाहरू 10 लाखभन्दा बढी युवाहरू चाहिँ मेची टु महाकालीबाट एकदमै अगाडि अग्रसर रूपमा आइसक्यो, यसमा आबद्ध भइसक्यो।
यसमा आबद्ध भइसके भनेपछि अब तपाईँको जुन अहिलेसम्म तपाईँहरूले यो महाअभियानले कति होइन सहकारी लघु विद्युत मिटर ब्याज लगायतका त्यस्ता चाहिँ माफियाहरूलाई कतिलाई कारवाही गर्नु होला भन्नुहोस्।
तपाईँ आफू मात्रै अरूलाई तपाईँहरूले इन्टरभ्यू लिने सोध्ने काम नगर्नुहोस्, अरू अरूले लिएको अरू अरू मिडियाहरू पनि तपाईँहरू सुन्ने गर्नुहोस्।
होइन, ठिक छ, हाम्रोमा आउनुभयो, तपाईँलाई हामीले सोध्ने कर्तव्य हो।
सुन्नुहोस्, अहिले जति पनि राष्ट्र प्राइभेट ब्याङ्कहरू छन्, यो सरकारी ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्क बाहेक जति पनि छन् सबै ब्याङ्कका सिओहरूसँग हाम्रो दुर्गा प्रसाईको र हाम्रो केन्द्रीय यो ऋण एसोसिएसनको संयोजक देवी सङ्ग्रौला हुनुहुन्छ, उहाँको सबै मिटिङ भइरहेछ। र कुनै पनि ब्याङ्कहरूले चाहिँ 2 वर्षसम्म, अहिले आजको डेटदेखि 2 वर्षसम्म ब्ल्याकलिस्टमा हाल्न नपाउने र कसैको घर जग्गा लिलाम गर्न नपाउने भनेर उहाँहरूले नीतिगत बनाइसक्नुभयो। यो उपलब्धि पनि दुर्गा प्रसाईकै हो।
ल, तपाईँको विचार विमर्शको लागि अन्तमा अब हामी जाँदा जाँदै हाम्रो कार्यक्रम चाहिँ लगभग हामी बिट मार्ने तर्फ छौँ।
अन्तिम केही छ? ल म सानो एउटा कुरा भन्छु।
अन्तमा जाँदा जाँदै
आदरणीय दर्शक महानुभावहरू, हामी त्यसै पनि यो देशमा शैक्षिक रूपले धेरै नै कम प्रतिशत मात्रै हामी शिक्षित छौँ। अब शिक्षित छौँ भन्दैमा टाटा बाटाहरूले आएर हामीलाई नक्कली कागज बनाएर रात रात औँठा छाप लगाएर दुनियाँभर गरेर हाम्रो घर जग्गा सम्पत्तिमा एकदम आँखा गाडेका छन्। त्यस कारणले तपाईँहरू सबैजना एकदम सचेत हुनुहोला। अब जति पनि कागजहरू गर्नुहुन्छ आफ्नो तपाईँको वकिल एकदम अगाडि राखेर, चाहे त्यो 85,000को होस्, चाहे 1 लाख होस्, चाहे जेसुकै होस्, जतिसुकैको होस्, तपाईहरुको आफ्नो धन सम्पत्ति बचाउनको लागि आफ्नो घर गार्जनसँग सरसल्लाह गरेर मात्रै यस्ता काम गर्नु होला। यहाँ चाहिँ कस्तो आइरहेको छ भने लोग्ने विदेशमा छ, स्वास्नीले कागज गरेको छ, पैसा पठाएको पठाइछ, घर अर्कोले खाइसक्यो, जग्गा जमिन अर्कोले खाइसक्यो। त्यस कारणले तपाईहरुले अब जे जति गर्नु छ त्यो सबै गर्नुभन्दा अगाडि एउटा कानुनी सल्लाहकारलाई राम्रो अगाडि राखेर, तपाईँ त ऋण खाने हो नि त, तिर्नको लागि ऋण खाने हो नि, तपाईँ पचाउनको लागि खाने हो त जे पनि गरिदिनुहोस्, तपाईँको पावर छ, हिम्मत छ भने होइन मेरो के अरे मलाई ऋण पनि चाहिएछ, व्यवसाय पनि गर्नु छ, मैले ऋण पनि ब्याज पनि तिर्छु र मेरो सम्पत्ति पनि सुरक्षित होस् भन्ने हो भने तपाईहरु राम्रोसँग अध्ययन गरेर मात्रै अबदेखि ऋण खानु होला। र पनि अहिलेसम्म जसले जति चाहिँ गल्ती गरिसकेको छ र लुकेर बस्नु भएको छ। हाम्रा धेरै नेपाली दाजुभाइहरू ऋण सम्पत्ति छ, घर लिलाम भइसक्यो, अरूले थर्काइरहेको छ, मिटर ब्याजीहरूले थर्काइरहेको छ, तर बाहिर खुलेर आउन सक्नु भएको छैन। उहाँहरू नाङ्गो भइसक्नु भएको छ, हातले यति छोपेर म नाङ्गो भएको छुइनँ भनेर भनिरहनु भएको छ, तर त्यस्तो होइन। तपाईँहरू सिधै आउनुहोस्, हामीसँग आउनुहोस्। हाम्रा तपाईँको 68वटा जिल्लामा जिल्ला कार्यालयहरू खुलिसकेको छ। हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको कार्यालयहरू खुलिसकेको छ। एटिएफको कार्यालयहरू पनि विभिन्न जिल्लाहरूमा छ। तपाईँ एटिएफमा पनि जान सक्नुहुन्छ र पिडिएफको अफिसमा, दुर्गा प्रसाईको अफिसमा पनि गएर आफ्नो सदस्यता लिएर एउटा निवेदन दिनुभयो भने तपाईँको समस्याको समाधान गर्न हाम्रा साथीहरू जिल्लैभरि 68 जिल्लाभरि चाहिँ एकदम अग्रसर भएर लागिरहेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेसम्म तपाईँले हाम्रो यो विचार विमर्शलाई विशेष गरी मिटर ब्याज लघु विद्युतीय चाहिँ को प्रकोपमा परेर जति पनि सर्वसाधारणहरू पिल्सिरहनु भएको छ अथवा मर्न जिउनुको अवस्थामा पुगिरहनु भएको छ, त्यस्ताहरूको लागि हामी सहयोग गर्छौँ, आवाज उठाउँछौँ, न्यायको लागि अगाडि बढ्छौँ भनेर जसरी अनिल कुमार थापा लगायत दुर्गा प्रसाईको सारा टिम खटिरहनु भएको छ देशभरि र उहाँको आफ्नो व्यक्तिगत विचारदेखि लिएर संस्थागत विचार हामीले कतिपय कुराहरू यो।
मैले घर व्यवहार पनि छोडिदिइसकेँ। अब म घर व्यवहार केही गरेको छुइनँ। म खालि बिहान।